IPO, IPO, IPO. Guardians Micro Life Insurance लिमिटेडले मङ्सिर 19 गतेदेखि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजीको 75 करोड रुपियाँको 30% हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10% हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको 2,25,000 किता सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृत लिई वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले कर्मचारीका लागि 3% हुन आउने 67,050 किता सेयर र 5% हुन आउने 1,12,500 किता सेयर चाहिँ छुट्याएको छ। बाँकी रहेको 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्नेछ। कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पुस 3 गतेसम्म कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएससी क्लियरिङ्स लिमिटेडबाट निर्णय गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सी आस्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गराएको रेटिङ केयर रेटिङमा नेपालले कम्पनीलाई CARE NP BB- issuer ratings प्रदान गरेको छ। यस कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। र यो कम्पनी एकदमै लो क्याप भएको कम्पनी छ। नेपालको सेयर बजारमा चाहिँ लामो समयसम्म आइपिओ नआइरहेको अवस्थामा फाइनल्ली नेपालको धितोपत्र बोर्डले चाहिँ यो कम्पनीलाई आइपिओ निष्कासन गर्ने अनुमति दिएको थियो र आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गर्ने यो नेपालको पहिलो लघु बिमा कम्पनी पनि रहेको छ। र आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई यो कम्पनीले कति किता सेयर निष्कासन गर्न लागिरहेको छ भनेर जानकारी दिन गइरहेको छु। टोटल यो कम्पनीको सेयर चाहिँ 22,50,000 किता रहेको छ र वैदेशिक रोजगारीमा रहनुहुने नेपालीहरूका लागि चाहिँ यो कम्पनीले 22,50,000 कितामा 10% अर्थात् 2,25,000 किता चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भर्न मिल्ने गरी यो कम्पनीले छुट्याएको छ। र यसको इस्यु म्यानेजरको रूपमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। र वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूले भर्न मिल्ने गरी यो कम्पनीले चाहिँ यही मिति 2081 सालको मङ्सिर 19 गतेदेखि पुस 3 गतेसम्म आवेदन दिन मिल्ने गरी चाहिँ आइपिओ निष्कासन गर्नेछ। माइक्रो इन्सुरेन्स सेक्टरको यो कम्पनी चाहिँ एकदमै लो क्याप भएको कम्पनीको रूपमा रहेको छ। र यो कम्पनीको बुक भ्यालु र इपिएसको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको इपिएस चाहिँ आरएस 0.34 हुनेछ र यसको बुक भ्यालु भनेको 100.24 रहेको छ। र यदि तपाईँ पनि आइपिओ सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोस्। भिडियोलाई एक लाइक गरी भिडियो धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनु होला। वैदेशिक रोजगारमा रहनुहुने नेपालीका लागि चाहिँ लगानी गर्ने एउटा उपयुक्त अवसर प्राप्त भएको छ। र नेपालको धितोपत्र बोर्डले चाहिँ करिब 11 महिना पछाडि फाइनल्ली चाहिँ नयाँ धितोपत्र बोर्डको अध्यक्ष चाहिँ प्राप्त गरेको छ। र धितोपत्र बोर्डको नयाँ अध्यक्षको रूपमा चाहिँ सन्तोष नारायण श्रेष्ठलाई हिजो बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेर चाहिँ नयाँ धितोपत्र बोर्डको अध्यक्षको रूपमा नियुक्ति गरिसकेको छ। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियो हेर्नलाई पक्कै पनि युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनुहुन्छ नै होला। आशा गर्नेछु। यो भिडियोमा यति नै। धन्यवाद। Have a nice day.